नमस्ते, म करिना रिजाल। हजुरहरूलाई यस च्यानलमा अपलोड भएका भिडियोहरू के कस्तो लागिराखेको छ, यदि मन परेको छ भनेदेखि लाइक, सेयर साथमा कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
नमस्ते, म तपाईकै साथी, तपाईकै लोक दुनियाँको सहयात्री राजु श्रेष्ठ। तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो तपाईको आफ्नै YouTube channel Raju Shrestha official YouTube च्यानलमा सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आज म यो बसाइमा केही विशेष भन्दा पनि केही फरक तरिकाले आएको छु। आजका दिनसम्म तपाई सम्पूर्णको माझमा कहिले मेरो रेडियोको प्रोग्रामको भिडियो अपलोड गरेँ, कहिले मेरो आफै यसो हल्का फुल्का नाचेको भिडियो राखेँ भने एउटा मैले बिग्रियो देश नामक गीति सङ्ग्रह पनि यही च्यानल मार्फत तपाईँ सम्पूर्णको माझमा ल्याएको थिएँ र तपाईँले माया गरिदिनु भयो, खुसी लाग्यो। र आजको दिनसम्म आइपुग्दाखेरि तपाईँको माया ममताले गर्दाखेरि यहाँसम्म आइपुगेको छु र अझै पनि तपाईँको मायाको आवश्यकता छ। आज म खास एउटा विशेष तरिकाले आएको छु, के भने तपाईँ सम्पूर्णको माझमा एउटा प्रश्न लिएर आएको छु र त्यो प्रश्न म तपाईँलाई गर्नेछु र यो प्रश्नको समयावधि 3 हप्ताको रहनेछ। तपाईँलाई जानकारी गराउन चाहेँ, 3 हप्तासम्म जो जति साथीले सही जवाफ दिनुहुनेछ, सही जवाफ दिने साथीमध्ये विजेता गराइनेछ लक्की ड्र मार्फत। र लक्की ड्रको पनि तपाईँ सम्पूर्णमा एउटा भिडियो सामग्री नै बनाएर त्यति बेला हामी अपलोड गर्नेछौँ। र त्यो प्रश्न गरिसकेपछि नियम यस प्रकार रहेको छ, तपाईँले यही भिडियोको तलपट्टि कमेन्ट बक्समा गएर कमेन्टमा उत्तर दिन सक्नुहुनेछ र त्यही उत्तर हामी हेर्छौँ। हेरिसकेपछि तपाईँ सम्पूर्ण मध्ये कतिजनाले सही जवाफ दिनुहुनेछ, सही जवाफ दिने मध्ये हामी 3 जनालाई गोला प्रथा मार्फत हामी रिचार्ज प्रदान गर्नेछौँ। त्यसमा कस्तो रहेको छ भने जुन पहिलो पटक गोला थुत्दाखेरि जो पर्नुहुनेछ उहाँले रु 200 को रिचार्ज प्राप्त गर्नुहुनेछ भने दोस्रो पटक थुत्दाखेरि भाग्यमानी विजेता जो बन्नुहुनेछ उहाँले प्राप्त गर्नुहुनेछ रु 300 को रिचार्ज भने त्यस्तै गरी अन्तिम अर्थात् तेस्रो पटक थुत्दाखेरि जो पर्नुहुनेछ उहाँले पाउनुहुनेछ रु 500 को रिचार्ज। र यसै गरेर यसरी मैले छुट्याएको छु र यसको समयावधि मैले अघि बताइसकेँ, 3 हप्ताको हुनेछ। तपाईँ सम्पूर्णको माझमा म प्रश्न सोध्नेछु र त्यो प्रश्नको यहाँले जहाँसम्म लाग्छ धेरैभन्दा धेरैजनाले सही जवाफ दिनुहुनेछ र लक्की ड्र मार्फत तपाईँले रिचार्ज पनि प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने बाहिरबाट पनि जवाफ दिन सक्नुहुनेछ, किनकि बाहिरबाट जवाफ दिए तापनि तपाईँले यहाँ आफ्नो घर परिवारको नम्बरमा रिचार्ज राख्नको लागि मलाई भन्न सक्नुहुनेछ यदि तपाईँ विजेता बन्नुभयो भने। र यो एकदमै फेयरली हुनेछ, तपाईँ सम्पूर्णको माझमा देखाएर नै गोला थुत्नेछ यो भन्न चाहन्छु, किनभने तपाईँलाई लाग्न सक्छ के होला कसो होला लाग्न सक्छ नि, त्यसरी गर्दाखेरि म तपाईँलाई जानकारी दिन चाहन्छु। त्यसरी हामी अगाडि बढ्छौँ र अब पनि म ढिला नगरिकन तपाईँलाई सर्वप्रथम प्रश्नतर्फ लाग्छु। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला अनि त्यसपछि जवाफ दिनुहोला है त। हामीहरू पहिल्यै जन्मिन गइयो दाजी नजन्मिकन, हामीहरू पहिल्यै जन्मिन गइयो दाजी नजन्मिकन, 3 दिनपछि दाजी जन्मिनुभयो पिताजी नजन्मिकन, 3 दिनपछि पिताजी जन्मिनुभयो अहिले होइन स्वर्गमा, यसको उत्तर बताउनुहोस् हजुर आमा छिन् गर्भमा। प्रश्न फेरि एकपटक सुन्नुहोला। हामीहरू पहिल्यै जन्मिन गइयो दाजी नजन्मिकन, हामीहरू पहिल्यै जन्मिन गइयो दाजी नजन्मिकन, 3 दिनपछि दाजी जन्मिनुभयो पिताजी नजन्मिकन, 3 दिनपछि पिताजी जन्मिनुभयो अहिले होइन स्वर्गमा, यसको उत्तर बताउनुहोस् हजुर आमा छिन् गर्भमा। हजुर यसको सही जवाफ दिनुहोला र रिचार्ज प्राप्त गर्नुहोला। दाइ नजन्मिकन भाइ जन्मिया छ, बाउ नजन्मिकन छोरो जन्मिया छ, के हो त्यसको उत्तर तपाईँको हातमा सुम्पिएँ। तपाईँ सम्पूर्णको माझमा यो प्रश्नको उत्तरको लागि मैले तपाईँ सम्पूर्णको माझमा यो प्रश्न छोड्दै आजको यो एपिसोडबाट बिदा हुन्छु र अर्को ठिक अब आजको 3 हप्तापछि तपाईँ सम्पूर्णको माझमा को विजेता बन्नुहुनेछ र यसको जवाफ के हो यसको पुरा डिस्क्रिप्सनसहित तपाईँ सम्पूर्ण माझमा आउने बाचा गर्दै यो एपिसोडबाट बिदा हुन्छु। हवस् त, नमस्कार।